अहिलेको सरकारले के कुरा बुझ्नुपर्छ भने अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की, जो जेन्जीहरूको 76 जना हाम्रा साथीहरूले को रगत र पसिनाले लतपतिएको कुर्सीमा बसिरहनु भएको छ। म सम्माननीय प्रधानमन्त्रीलाई यहाँबाट सोध्न चाहन्छु कि तपाईँले हाम्रा भाइ बहिनीहरूको रगतमाथि, हाम्रा भाइ बहिनीहरूको पसिनामाथि राजनीति गर्न खोज्नु भएको हो? तपाईँले अहिले संविधानको वकालत गर्दै हुनुहुन्छ, संविधानको व्याख्या गर्दै हुनुहुन्छ। संविधान तपाईँलाई त्यति धेरै प्यारो लागेको थियो भने, तपाईँलाई संविधानको त्यति धेरै माया थियो भने तपाईँ संविधान मिचेर, संविधानको घाँटी निमोठेर लोकतन्त्रमाथि प्रहार गरेर प्रधानमन्त्री किन बन्नुभयो? अहिले तपाईँलाई संविधान प्यारो लागेको हो भने अहिले उहाँले जेन्जीका मागहरू पुरा गर्न सकिँदैन, संवैधानिक बाटोबाट त्यो सम्भव छैन भनेर भनिरहँदा उहाँलाई प्रधानमन्त्री बन्नका लागि चाहिँ संविधानले नछेक्ने, नरोक्ने, काहीँ कतै बाधा अडचन सिर्जना नगर्ने, तर जेन्जीहरूका माग पुरा गर्नका लागि, जेन्जीका मागहरू सम्बोधन गर्नका लागि संविधानले रोक्ने भन्ने पनि हुन्छ। त्यसकारण हामी सुशीला कार्कीलाई सोध्न चाहन्छौँ, तपाईँ संविधानको कुन धारा उपधारा टेकेर, कुन चाहिँ टुटी घुमाएर चाहिँ प्रधानमन्त्री बन्नुभएको हो? तपाईँलाई प्रधानमन्त्री बन्दा संविधान हेर्नु पर्दैन? तपाईँ प्रधान न्यायाधीश भइसकेको व्यक्ति, के संविधान तह प्रधानमन्त्री बन्न पाउनुहुन्थ्यो? के संसद विघटन गरेर संविधान तह प्रधानमन्त्री बन्न पाइन्थ्यो? पाइँदैन थियो। त्यसकारण तपाईँलाई संविधानको व्याख्या गर्ने, संविधानको वकालत गर्ने नैतिक अधिकार छैन। तपाईँलाई संविधान नै प्यारो लागेको हो भने, तपाईँलाई संविधानको त्यति धेरै माया छ भने तपाईँ राजीनामा दिनुहोस्, सडकमा आउनुहोस्। जेन्जी हाम्रा साथीहरू, शहीद साथीहरूका परिवार समक्ष गएर माफी माग्नुहोस्, घाइते साथीहरू समक्ष माफी माग्नुहोस्, मैले सकिनँ भनेर आत्मसमर्पण गर्नुहोस्।